सबैजना खाइसक्नु भएको छ। हामीले यसअघि धेरैका भाषण सुन्यौँ, धेरैले कार्यक्रम सञ्चालन गरेको सुन्यौँ, धेरैले स्वागत मन्तव्य गरेको सुन्यौँ, शुभकामना मन्तव्य सुन्यौँ, प्रमुख अतिथिका मन्तव्य सुन्यौँ नि। धेरै कार्यक्रममा हामी सहभागी पनि भयौँ हो। र अहिले हामीले उद्घोषण तालिम लिइरहँदा कति धेरै मेहनत हुँदो रहेछ एउटा भाषण तयार गर्नको लागि, एउटा कार्यक्रम सञ्चालन गर्नको लागि कति धेरै कुराहरू बुझ्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ जब हामीले प्र्याक्टिकल गऱ्यौँ तब मात्रै हामीलाई थाहा भयो। यसभन्दा अगाडि केही थाहा थियो त? कार्यक्रम सञ्चालकले कार्यक्रम सञ्चालन गर्दा हामी यत्तिकै हेर्थ्यौँ होइन, केही थाहा थिएन। जब आज तपाईँ कोही कार्यक्रम सञ्चालकको भूमिकामा हुनुहुन्छ होइन, कोही स्वागत मन्तव्य गर्ने भूमिकामा हुनुहुन्छ, कोही अतिथिको मन्तव्यको लागि तयारी गर्दै हुनुहुन्छ भनेपछि कति गाह्रो कुरा रहेछ भाषण गर्ने भन्ने कुरा बल्ल रियलाइज भएको छ। त्यो भाषण भन्ने कुरा कस्तो भन्दा कसैको भाषण हामीलाई बाटोमा हिँड्दा हिँड्दै पनि टक्क अडिएर सुन्न मन लाग्छ हो, एकछिन सुन्छु म भन्ने हुन्छ। कतिको भाषण सुन्नै मन लाग्दैन, छिटो बोलेर सकिने हुन्थ्यो नि, हो टाउको दुख्यो भन्छौँ हामी। त्यो किन त्यस्तो भन्छौँ होला, किन होला?
भाषणको इन्ट्रेस्ट नभएर
हो, त्यो भाषण गर्ने व्यक्तिले कसरी भाषण गरेको छ, उसले त्यो सहभागी व्यक्तिहरूलाई कसरी सम्बोधन गरेको छ र त्यो आम जनसमुदाय अथवा तपाईँको कार्यक्रमका सहभागीले अपेक्षा गरे अनुसारको भाषण भयो भने हामीलाई वाह वाह कति राम्रो भनेर टक्क अडिन्छौँ। सहभागीले एउटा अपेक्षा गरेको छ, भाषण गर्नेले अर्कै कुराहरू गरेको छ भने त्यो भाषण के हुन्छ, प्रभावकारी हुँदैन अनि हामीलाई टाउको दुख्छ। त्यसैले आज हजुरहरूलाई चाहिँ मैले समूह कार्य दिएको छु। त्यो भनेको एउटा टिम सफल हुनको लागि, एउटा समूह सफल हुनको लागि टिमको कति ठुलो महत्त्व हुँदो रहेछ भन्ने पनि तपाईँहरूलाई एउटा अभ्यास हो। यहाँ केही साथीहरूले म घर लगेर बनाएर ल्याउँथेँ भन्नुभयो। अब उहाँले घर लगेर बनाएर ल्याउँदा अरू साथीहरूको सिकाइमा त असर पर्छ नि। यहाँ तपाईँहरू समूहमा कसैले केही प्र्याक्टिस गर्नुभयो, कसैले केही भन्नुभयो, कसैले केही होइन, सामूहिक कार्य भएपछि के हुन्छ, अपनत्व फिल हुन्छ कि। त्यसैले म के अनुरोध गर्छु भने हजुरहरूलाई, अब जुन जुन भूमिका, फेरि मलाई भूमिका थाहा भएन भन्न पाइन्न भोलि, तपाईँ समूहको जो जो सचिव हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरू त्यो संस्थाको आयोजक हो र तपाईँहरूले जे जे जिम्मेवारी अरूलाई दिनुभएको छ नि, उहाँहरू चाहिँ अतिथि हो, अरू संस्थाबाट बोलाएको हो। त्यसैले तपाईँहरूले आफ्नो भूमिका के हो, म चाहिँ स्वागत मन्तव्यको भूमिकामा छु, म कार्यक्रम सञ्चालकको भूमिकामा छु, म सभाध्यक्षको भूमिकामा छु, म चाहिँ प्रमुख अतिथिको के के भूमिकामा हो, त्यो आफ्नो भूमिका अनुसारको रोल प्ले गर्नु पऱ्यो कि। र मैले अघि हिजो बिहान पनि भने के के भाषण कसरी गर्नुपर्छ होइन, मैले सभा विसर्जनसम्मका कुराहरू हामीले बिहानबाट त्यही अभ्यास गरेका छौँ र त्यो अब हामी प्र्याक्टिकल भोलि गर्छौँ। त्यो भयो भने के हुन्छ, तपाईँहरूलाई अभ्यास हुन्छ, ए यहाँनिर यस्तो रहेछ, आफूले पौडी खेले जस्तो हो कि यो उद्घोषण तालिम भने, यसरी बोल्ने उसरी बोल्ने, यो भन त्यो भन, सैद्धान्तिक कुरा सिकाए सिकाए म्याडम लास्टमा बोल्न दियो अनि के रे भन्ने हुन्छ। त्यसैले तपाईँहरू जति धेरै बोल्नुभयो, जति पटक अभ्यास गर्नुभयो, बल्ल तपाईँहरूलाई चाहिँ आउँछ है। त्यसैले म एकदमै अनुरोध गर्छु, घरमा गएर सिरियस भइदिनुहोस् 5 दिन, धेरै दिन पनि मैले मागेको छु, जम्मा।